सबैजनालाई। आजको यो भिडियोमा हामीहरू डिस्कस गर्नेछौँ क्लास 11 रहिहाल्यो, 12 रहिहाल्यो, 9 10 रहिहाल्यो या बिबिएस भइहाल्यो, बिबिए भइहाल्यो, कुनै पनि फ्याकल्टी जसमा हामीहरूको च्याप्टर रहेको छ डेप्रिसिएसन भनेर। त्यो कुन टपिक? लाइक डेप्रिसिएसन। अब तपाईँको त्यसको भित्र केही न्युमेरिकल्स होला, थ्योरिटिकल होला, त्यो तपाईँहरूलाई कन्सेप्ट बुझ्नु छ, त्यो कन्सेप्ट तपाईँहरूलाई जान्नु छ। यो हाम्रो फाइनेन्सियल एकाउन्टिङ बुक अन्तर्गत आउँछ यो च्याप्टर। सो यसको बारेमा हामीहरू आजको यो भिडियोमा यसको डिटेलमा एक्सप्लोर गर्नेछौँ। यसमा के कुरा रहेको हुन्छ, किन यो डिफिकल्टी बनिहाल्छ स्टुडेन्टहरूको लागि, किन यसलाई राम्ररी बुझ्न जरुरी छ, कहाँ कहाँ काम आउँछ, तपाईँलाई हरेक लेभलमा काम आउँछ कि, अनि कसरी यसलाई सोल्भ गर्ने इजिली, त्यो सबै टिप्स एन्ड ट्रिक्सहरू पनि हामीहरू यो भिडियोमा डिस्कस गर्नेछौँ। सो स्टे ट्युन, यो भिडियोमा तपाईँहरू एकदम फुल कभर हेर्नुहोला, लास्टसम्म हेर्नुहोला, तब राम्ररी बुझ्नुहुन्छ। अनि नेक्स्ट पार्टको लागि तपाईँहरू सब्सक्राइब गर्नुहोला। हामीहरू यस्तै राम्रो राम्रो बेसिक कन्सेप्ट अनि इक्जाम्पलको सहित भिडियोहरू लिएर आउनेछौँ। सो ढिला नगरिकन हामीहरू सुरु गर्छौँ। सो हाम्रो मेन टपिकको नाम रहेको छ डेप्रिसिएसन। सो यसमा यो तपाईँहरू सुन्नुभयो होला डेप्रिसिएसन भनेको के हो। अब म तपाईँहरूलाई भनिरहेको छु एक्ज्याक्टली डेप्रिसिएसन भनेको हो के, डिप्रिसिएसन एक्ज्याक्टली काम गर्छ के, अनि यसको वर्ड सिम्पल भन्नुपर्दा, सिम्पलमा भन्नुपर्दा यसको मतलब हुन्छ के। सबभन्दा पहिला म यसलाई नेपालीमा भनिदिउँ, यसलाई भनिन्छ मूल्य ह्रास। सो यसबाट नै धेरै कुरा तपाईँहरूलाई क्लियर भइहाल्छ क्या। मूल्य मतलब प्राइस, सिम्पल के भन्यो भने प्राइस, अनि ह्रास मतलब यो डिक्रिजिङ। सिम्पल यसरी बुझ्नु कि मूल्य मतलब प्राइस, ह्रास मतलब डिक्रिजिङ, या यसलाई हामीहरू रिड्युसिङ पनि भन्न सक्छौँ। के रिड्युसिङ? सिम्पल के हो कि डेप्रिसिएसन भन्नाले मूल्य ह्रास भनिन्छ। मूल्य मतलब प्राइस अनि ह्रास मतलब डिक्रिजिङ। सिम्पल मतलब रिड्युस अनि या घट्नु। सिम्पल भन्ने हो भने के हो? घट्नु। बुझ्नुभयो? यही कुरालाई हामीहरू डेप्रिसिएसनमा ओभरअल यही डिस्कस गर्छौँ कि फेरि कुनै एउटा प्राइस हुन्छ, ओरिजिनल प्राइस, त्यो घट्दा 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 घट्दै जान्छ अनि एउटा कुनै बुक भ्यालुमा पुगिहाल्छ के। अब त्यो हामीहरू हेर्छौँ, यो मैले कुन कुन टर्म युज गरेँ, यसको मतलब के हो, एउटा इक्जाम्पलले हेरौँ न हामीहरू। सो डिप्रेसिएसन बुझ्नको लागि हामीहरू एउटा इक्जाम्पल लिन्छौँ। लाइक मैले लिएँ फर्निचरको, एउटा फर्निचर लिएँ, ठिक छ। अब यो फर्निचरको यहाँ टोटल कस्ट रहेको छ हाम्रो 1 लाख। कति रहेको छ? 1 लाख कस्ट रहेको छ। के यो पछि जाँदा पनि फर्निचरको कस्ट ओरिजिनल 1 लाख नै हुन्छ? जरुरी थोरै छ, हुँदैन के, किनकि यो एउटा फिक्स एसेट हो। के हो? यो एउटा फिक्स एसेट हो। अनि जब नि फिक्स एसेटको के हुन्छ? भ्यालु घट्छ। के हुन्छ? भ्यालु घट्छ। भ्यालु घट्छ कब? जब यसको लाइफ स्पेन बढ्छ तब। जब यसको लाइफ स्पेन बढ्छ तब। लाइफ स्पेन मतलब के हो? कति टाइम युज भइरहेछ, लाइक इयरमा मैले भने कि 5 इयरमा, 5 इयरसम्म के यसको प्राइस 1 लाख नै हुन्छ? के यसको प्राइस पहिला 1 लाख थियो, 5 इयर्समा के यसको प्राइस 1 लाख नै हुन्छ? होइन नि, यो त 1 लाखबाट घटेको हुन्छ। के हुन्छ? 1 लाखबाट माइनस भएको हुन्छ, के धेरै प्राइस माइनस भइहालेको हुन्छ। अब त्यही कुरा हामीहरूलाई यहाँ ओभरअल डिस्कस गर्नुपर्छ कि यो डिप्रिसिएसनमा कुन कुन मेथडबाट हामीहरू पत्ता लगाउने कि यो लाइक फर्निचर नै रहेको छ, यसको प्राइस 1 लाखभन्दा कम भयो, कति कम भयो, कसरी कम भयो, कुन रेटले कम भयो, यही कुरा हामीहरू डिस्कस गर्छौँ। यही नै हाम्रो सिम्पल ओभरभ्यू रहेको छ डिप्रिसिएसनको। अब हेर्नु, सिम्पली भन्नुपर्दा यसमा तिनवटा मेथड रहेको हुन्छ डिप्रिसिएसन सोल्भ गर्ने। हेर्नु, लाइक डिप्रिसिएसनको एमाउन्ट्स निकाल्ने या रेट निकाल्ने तिनवटा मेथड रहेको हुन्छ। म तपाईँहरूलाई भन्छु, सबभन्दा पहिला हुन्छ स्ट्रेट लाइन मेथड, धेरै फेमस स्ट्रेट लाइन मेथड हुन्छ, एउटा यो रहेको हुन्छ। अर्को हुन्छ diminishing balance method, diminishing balance method एउटा यो भइहाल्यो। अनि अर्को एउटा हाम्रो लास्ट हुन्छ युनिटरी मेथड, युनिटरी मेथड, यो पनि एउटा मेथड रहेको हुन्छ। बुझ्नुभयो? सो 11 12मा हुनुहुन्छ तपाईँ त यो दुवै नै कभर गर्नुपर्छ तपाईँलाई। तर इफ तपाईँ बिबिएसतर्फ हुनुहुन्छ भने या बिबिएतर्फ हुनुहुन्छ भने, बिबिएमतर्फ हुनुहुन्छ भने या बिआइएमतर्फ हुनुहुन्छ भने तपाईँहरूलाई यसको बारेमा पनि पढ्नुपर्छ डिटेलमा कि एक्ज्याक्टली यो काम के गर्छ कि। बुझ्नुभयो? युनिटरी मेथड। तर अहिले हामीहरू पहिला स्ट्रेट लाइन मेथडको बारेमा जान्ने, नेक्स्ट भिडियोमा डिमिनिसिङ जान्ने, त्यसपछि युनिटरी जान्ने, त्यो पनि डिटेलमा जान्ने। सो यो तिनटै के रहेको छ? तिनटै सेम रहेको छ? होइन, यो तिनटै के हो? एक अर्काभन्दा डिफ्रेन्ट हो के। यो अलि डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो अनि यो डिफ्रेन्ट हो। मेन कुरा के रहेको छ? यिनीहरूको एनुअल डिप्रिसिएसन निकाल्ने तरिका।
भन्छु तपाईहरुलाई। यसमा के डिफर भइहाल्छ तपाईहरुको एनुअल डेप्रिसिएसन कसरी निकालिन्छ त्यो तरिका के भइहाल्छ, सबैमा फरक फरक हुन जान्छ। यसको फरक फर्मुला बेग्लै हुन्छ, यसको फर्मुला बेग्लै हुन्छ, यसको फर्मुला बेग्लै हुन्छ एनुअल डेप्रिसिएसन कसरी निकाल्ने भनेर। सो आज हामीहरू यो डिस्कस गर्नेछौँ यो भिडियोमा खास गरेर स्ट्रेट लाइन मेथडको, यसमा कसरी निकाल्ने। यहाँसम्म त तपाईहरुलाई केही प्रब्लम नहोला। अब हामीहरू यसमा फोकस गरेर भन्छौँ कि एनुअल डेप्रिसिएसन यसको कसरी निकाल्ने। सो म यहाँ नै लेखिदिरहेछु। सो स्ट्रेट लाइन मेथडलाई पहिला म केही नाम लेखिदिरहेछु, केही एक्स्ट्रा नाम पनि युज गरिन्छ स्ट्रेट लाइन मेथडको लागि। यसलाई फिक्स इन्स्टलेसन मेथड पनि भनिन्छ, फिक्स इन्स्टलेसन मेथड पनि भनिन्छ। कसलाई? स्ट्रेट लाइन मेथडलाई। स्ट्रेट लाइन भन्यो या फिक्स इन्स्टलेसन भन्यो त के बुझ्नु होला, सेम फर्मुला लाग्छ के, दुवै सेम हो। अर्को एउटा पनि नाम हुन्छ यसको original method. Original method, original method मतलब पनि यही हो। अर्को एउटा अरू नाम हुन्छ simple method, simple method. So मैले तपाईहरुलाई चारवटा नाम बताएँ। यो चारवटा नाम नै कसको रहेको छ? स्ट्रेट लाइन मेथडको। के भइहाल्यो? एउटा स्ट्रेट लाइन मेथड भइहाल्यो, फिक्स इन्स्टलेसन मेथड भइहाल्यो, सिम्पल मेथड भइहाल्यो, अर्को ओरिजिनल मेथड भइहाल्यो। यो दुवै अर्को हो के, यो एउटा चारवटा एउटा हो के, बुझ्नुभयो? हामीहरू यो चारवटा मतलब यो एउटामा हामीहरू रहेर आज डिस्कस गर्नेछौँ। सो यसको एनुअल डिप्रेसिएसन निकाल्न सबभन्दा पहिला त हामीहरू एउटा इक्जाम्पल बुझिलौँ, तब यो हामीहरूको क्लियर भइहाल्छ। यही इक्जाम्पलमा भन्छु, यो जुन फर्स्टको जो मैले 1 लाखमा पर्चेज गरेको थिएँ त्यसलाई भनिन्छ ओरिजिनल कस्ट। यसलाई के भनिन्छ? Original cost. Original cost मतलब कि यो रुपियाँमा, यो पेमेन्टमा यो किनिएको थियो, यतिमा यो किनिएको थियो कि ओरिजिनली 1 लाखमा। डेप्रिसिएसन मानिलिनु 10,000 घट्यो यो साल, त कति बाँच्यो? 90,000। फेरि 10,000 घट्यो, फेरि कति बाँच्यो? 80,000। यसरी बाँचिरहेछ नि, घटेर बाँचिरहेछ नि। यो जुन घटिरहेछ यही त हो हाम्रो डेप्रिसिएसन, यही हो हाम्रो डेप्रिसिएसन। यो पनि घटिरहेछ, यो पनि के हो हाम्रो डेप्रिसिएसन, बुझ्नुभयो? अनि यो जुन बाँकी बच्यो बाँकी, यसलाई भनिन्छ बुक भ्यालु। यसलाई के भनिन्छ? Book value. यति कुरा याद राख्नु होला तपाईँ। यो जुन लास्टमा बचेर आउँछ नि यसलाई भनिन्छ बुक भ्यालु। जुन सेम रेटले घटिरहेछ त्यसलाई भनिन्छ डेप्रिसिएसन। बट मैले एउटा कुरा भने कि सेम रेटले, त जब नि सेम रेटको कुरा आइहाल्छ नि त हाम्रो कुरा आइहाल्छ straight line method, original method, simple method, fix installation method. यसमा के हुन्छ? रेट सेम हुन्छ। यो वर्ष मैले 10,000को डिप्रेसिएसन काटेँ भने अर्को वर्ष पनि 10,000को डिप्रेसिएसन नै काट्नु पर्यो, फेरि नेक्स्ट वर्षमा 10,000को डिप्रेसिएसन नै काट्नु पर्यो। यसलाई भनिन्छ स्ट्रेट लाइन मेथड। फर्मुला के हुन्छ? Original cost. Original cost, original cost कहाँबाट आउँछ? जतिमा तपाईँ किन्नुभएछ त्यो हो। यसपछि के गरिदिनु होला? माइनस। के गरिदिनु होला? माइनस। माइनस गर्नुहुन्छ तपाईँ स्क्रैप भ्यालु। स्क्रैप भ्यालु म यसलाई राम्ररी लेखिदिइरहेको छु। यसलाई भनिन्छ स्क्रैप भ्यालु। स्क्रैप भ्यालु मतलब के हुन्छ भनेर कि तपाईँ 1 लाखको डिप्रेसिएसन केही फिक्स एसेट किन्नुभयो, त्यसमा जरुरी छैन नि कि सबै कुरा तपाईँको राम्रो नै आउँछ, आउँदैन नि। जरुरी त यो पनि होला, त्यो जुन कुरा डिफेक्टिभ आएछ, जुन युजमा छैन, सो त्यसको लागि हामीहरू भन्छौँ त्यसलाई स्क्रैप भ्यालु। त यो ओरिजिनल कस्टबाट स्क्रैप भ्यालुलाई हामीहरू के गरिदिनुपर्छ? माइनस गरिदिनुपर्छ। अनि त्यसपछि के गरिदिनुपर्छ? डिभाइड गर्नुपर्छ। डिभाइड हामीहरू के गर्छौँ? Estimated life, estimated life in years, in years याद राख्नु होला। एस्टिमेटेड लाइफ के हो? मतलब यो कति साल चलिरहेछ, कति सालसम्मको तपाईँ डेप्रिसिएसन निकाल्नु भइरहेछ त्यो कुरा हो कि। मैले भनेको 5 सालको निकाल्नुपर्छ त 5 सालको एस्टिमेटेड लाइफ भइहाल्छ। ओरिजिनल कस्ट हाम्रो यो सुरुको भ्यालु, केही डिफेक्टिभ भइहाल्यो भने स्क्रैप भ्यालु, कति सालको डेप्रिसिएसन निकाल्नु भइरहेछ त्यो भ्यालु एस्टिमेटेड लाइफ भइहाल्यो। यो तिनवटा गरिदिनुहुन्छ भने एनुअल डेप्रिसिएसन आइहाल्छ। तर कुन रेटबाट आउँछ? यो straight line, fix installation, simple method अनि ओरिजिनल मेथडबाट। यति कुरा हामीहरू बुझिलियौँ भने नेक्स्ट भिडियोमा हामीहरू यसको एउटा इक्जाम्पल पनि चर्चा गर्नेछौँ। अनि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू नेक्स्ट भिडियोमा डिमिनिसिङको, युनिटरीको यसरी कन्सेप्ट लिएर पनि आउँछौँ अनि एउटा इक्जाम्पल पनि लिएर आउँछौँ जुन तपाईँहरूलाई धेरै इजी भइहाल्छ डिप्रेसिएसन च्याप्टर बुझ्न। हस्, धन्यवाद।